नमस्कार, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ न्यू इन्टरटेनमेन्ट च्यानल र न्यू इन्टरटेनमेन्ट च्यानलमा आज म यो हाम्रो धरान स्थित 17 नम्बर वार्डको यो सप्तरङ्गी पार्कमा आएको छु। आज विशेष गरेर उभौली पर्वको यो सप्तरङ्गी पार्कमा किराँत राई यायोखाहरूको निकै नै जोरदार साकेला नाच हेर्न सक्नुहुनेछ। अहिले विशेष गरेर म यो हाम्रो यालम्बरको मूर्ति छेउमा उभिएर तपाईँहरूलाई विभिन्न जानकारी दिइरहेको छु। यस्तै यस्तै एपिसोड र यस्तै यस्तै तपाईँहरूलाई भिडियोमा हामी जानकारी दिनै रहनेछौँ। आज विशेष गरेर यहाँको अन्तिम दिन रहेको छ र विभिन्न ठाउँबाट यहाँ नाचगानमा नाच्नका लागि आउनुभएको छ। म उहाँहरूको नाच पनि तपाईँहरूलाई देखाउने नै छु र यो नाच के कस्तो हो भन्ने कुरा पनि तपाईँलाई म जानकारी दिने नै छु। न्यू इन्टरटेनमेन्ट च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई आज विशेष इन्टरटेनमेन्ट र विशेष मनोरञ्जनको साथमा आज म उपस्थित भएको छु र आजको विशेष एपिसोडमा चाहिँ किराँत राई यायोखाहरूको यो साकेला नाचको विशेष एपिसोड यहाँलाई म देखाउने नै छु।
हार्दिक अनुरोध गर्न चाहन्छु। मानव उपस्थितिमा मानव सागरको नेतृत्व गर्दै उहाँहरूले आउनुभएको छ। महानता हो। गरिसक्नुहुन्छ, उहाँलाई हामी सम्मान गर्न चाहन्छौँ र आज
सम्मान गर्न चाहन्छौँ।
र यसरी नै आफ्नो अध्यक्षता ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। हामी सर्वसम्मान।
अगुवाईमा यहाँ रेड कार्पेटभित्र प्रवेश गरिसक्नु छ। उहाँलाई हामी स्वागत सम्मान र जय किराँतको अभिवादन टक्राउन चाहन्छौँ। जय किराँत।
सम्पूर्ण महानुभावहरूमा एउटा सूचना म प्रसारण गर्न गइरहेको छु। अहिले भर्खरै धरान कन्नडबाट आउने ईशा राईको एउटा सुनको जन्तर खसेको हुनाले कसैले पाउनु भएमा बुझाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। जन्तर।
र यहाँ सूचना आइसकेको छ, आजको यो भव्य 40,000 भन्दा बढी मानव सागरको उपस्थितमा साकेला सिली प्रदर्शनी प्रतियोगिता 2076 को हाम्रो आकर्षक व्यक्तित्व आजको ज्यूलाई पनि अतिथिको आसन गर्न म हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यसै गरी अतिथि आसन ग्रहण गराउने क्रममा माननीय सांसद जयकुमार राईज्यू प्रतिनिधि सभालाई पनि अतिथि आसन ग्रहणको
पहिचानको बारेमा मैले समय लिनु पर्दैन। किराँत राईहरूको यस भूमिमा, यस धरतीमा बेग्लै पहिचान छ, बेग्लै इतिहास छ, बेग्लै सभ्यता छ। नेपाल राष्ट्र निर्माणमा छुट्टै योगदान छ, छुट्टै भूमिका छ। किराँतीहरूको भूमिकालाई, योगदानलाई ढाकछोप गर्ने हो भने, त्यसलाई पन्छाउने हो भने देश निर्माण समग्र परिवर्तन नै अधुरो हुन्छ।
यसरी नै अतिथिको आसनको क्रममा प्रहरी उपरीक्षक भीम बहादुर दाहालज्यूलाई पनि अतिथिको आसन गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसरी 1 नम्बर प्रदेश ट्राफिक प्रहरी कार्यालय।
मैले भन्ने गरेको छु, इतिहासमा यो जातीय पहिचानको सबभन्दा उग्र विरोधी शासकहरू, हिजोका उग्र विरोधी शासकहरूले पनि एउटा कुरा इन्कार गर्न सकेनन्, किराँत भन्ने कुरालाई इन्कार गर्न सकेनन्। अरू सबैलाई पन्छाए, किराँतलाई चाहिँ पन्छाउन सकेनन् र उनीहरूले वल्लो किराँत, पल्लो किराँत र माझ किराँत भन्नै पर्यो। अब हामी कम्युनिस्टहरू जो उत्पीडित जातिलाई सम्मान दिने, पहिचान दिनेवाला छौँ, के हामी पृथ्वीनारायण शाह भन्दा नि पछि हटेर किराँतै हटाउन सक्छौँ त? कदापि सक्दैनौँ, सक्न हुँदैन। यो छलफल भइरहेछ र मलाई विश्वास छ अहिले मुख्यमन्त्रीजीले पनि यहाँको जनताको भावना झन् राम्रोसँग बुझ्नु भएको छ। यसलाई एउटा सहमतिबाट, तर किराँतको इतिहास र सभ्यतालाई होस्। तपाईहरूले अब खास गरी किराँत राई यायाखा जस्ता या अन्य सङ्गठनहरूले तपाईहरूले गर्ने यस खालका कार्यक्रमहरू, यस खालका अभियानहरू तपाईहरुले प्रधानमन्त्रीलाई, मलाई, मुख्यमन्त्रीलाई, सभामुखलाई या अरू सबैलाई गर्ने भेटघाट, कुराकानी, छलफलले सहमति बनाउन मद्दतै गरेको छ। यो पनि बुझिराख्नु होला। तपाईहरुले जति ग्राउन्डमा तपाईँ जति सक्रिय हुनुहुन्छ, सही निर्णय लिन त्यति सजिलो हुन्छ। तपाईहरु चुप लाएर बस्नुभयो, नेताहरूले गरिहाल्लान् नि मात्रै भनेर छोड्नुभयो भने कहिलेकाहीँ नेताहरूले गल्ती गर्न नै बेर मान्दैनन्। त्यसकारण तपाईहरु यहाँ नाचिराख्नु पर्ने हुन्छ, गाइराख्नु पर्ने हुन्छ, भनिराख्नु पर्ने हुन्छ, तपाईहरु अभियान चलाइराख्नु पर्ने हुन्छ। त्यसो भएपछि मात्रै नेताहरूले पनि फेरि ठिक निर्णय गर्नेतिर उत्प्रेरित हुन्छन्। त्यसकारण म तपाईहरु, किनकि निर्णायक त तपाईहरु नै हो, अन्तिममा त निर्णायक चाहिँ तपाईहरुले कसरी गर्नुहुन्छ त्यसैमा भर पर्ने कुरा हो। म यो कुरा पनि तपाईहरुलाई भन्न चाहन्छु, हामी पार्टीको तर्फबाट कम्तीमा पनि अहिले मुख्यमन्त्रीजीले भने जस्तो कमरेड केपी ओली अहिले सम्माननीय प्रधानमन्त्री पनि हुनुहुन्छ, अध्यक्ष पनि, म अध्यक्ष छु, पूर्व प्रधानमन्त्रीको रूपमा छु म। हामी दुईजना चाहिँ यो प्रदेशमा व्हिप लगाउने पक्षमा चाहिँ छैनौँ, यो कुरा बुझिराख्नु होला। व्हिप लाएर यही गर भन्न हुँदैन भन्नेमा चाहिँ हाम्रो मोटामोटी समझदारी भएको छ। यो तपाईँ हामी सबैको निम्ति खुसीको कुरा हो। त्यसकारण अब मैले सक्छु, म 2 बजे हिँड्नुपर्ने पनि छ। त्यसकारण यो किराँतलाई इतिहास, संस्कृति, सभ्यता, अर्थतन्त्र, राजनीति सबैको रूपमा बुझेर एउटा सर्वसम्मत ढङ्गले यसको नामाकरण र यसलाई स्थापित गर्ने कुरामा हामी सबै एकजुट हौँ। मलाई तपाईहरूसँगै यो नारा लगाउन बिल्कुलै अप्ठ्यारो लाग्दैन कि म पनि तपाईहरूसँगै भन्न चाहन्छु, जय किराँत। धन्यवाद, अभिवादन।
निवासी किराँत राई यायोखा संसदीय सल्लाहकार प्रकाश राईबाट नगद रु 15,000 प्राप्त भएको छ।
आज हामी यो सप्तरङ्गी पार्कमा छौँ। मैले यहाँ हाम्रो दिदीहरूलाई देखिरहेको छु, निकै नै ब्युटी भएर आउनु भएको छ। तपाईँहरूलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
धन्यवाद।
यहाँहरू कहाँबाट आउनुभएको?
हामी धरान 11बाट।
तपाईँ 12बाट है?
धरान 12।
तपाईँ धरान 11बाट आउनु भएको छ, तपाईँ धरान 12बाट आउनु भएको छ होइन? यो माहौल देख्दा, यो साकेला देख्दा कस्तो अनुभव भइरहेछ आज तपाईँहरूलाई?
हदभन्दा ज्यादा उत्साहित।
उत्साहित भइरहेछ होइन?
म पनि त्यही, म पनि।
तपाईँलाई पनि? भनेपछि तपाईँले साकेला नाच्नु भएको छ कि छैन आजसम्म?
नाचेको त छु, तर मलाई पुरै चाहिँ आउँदैन भन्नुपर्दा सिक्दैछु।
ठिकै छ होइन?
हजुर।
तपाईँलाई नाच्नुहुन्छ है?
हजुर, म पनि नाच्छु। हजुर,
अब एकछिनपछि हामी तपाईँ पनि नाच्ने नै छौँ होइन? तर यो अहिले यहाँको माहौल तपाईँहरूले देखिराख्नु भएको छ नि, यो माहौल सँगसँगै तपाईँहरूलाई यो साकेला अर्थात् यो हाम्रो किराँत राई अर्थात् किराँत यायोखाहरूको यो साकेला सम्बन्धी तपाईँले मलाई थोरै जानकारी दिनुहोस् न।
हुनु त म किराँतको छोरी हो नि, मलाई पूर्ण जानकारी चाहिँ छैन, तैपनि मैले जाने अनुसार यो चाहिँ अब अहिले उभौलीको अन्तिम दिन हो होइन। यति बेला चाहिँ हाम्रो सायद भित्राउने काम गरिन्छ होइन।
तपाईँलाई के लाग्छ यो किराँत राईहरूले यो यायोखा अथवा यो साकेला मनाउँदै गर्दाखेरि होइन कस्तो लाग्छ तपाईँलाई चाहिँ?
कस्तो लाग्छ भने मलाई चाहिँ गुमिसकेको कल्चर फेरि आपस आउँछ। अब जस्तै यहाँनिर डान्स गर्दा अब डिफ्रेन्ट डिफ्रेन्टको अब डान्सहरूमा सिली कल्चर, पुर्ख्यौली हाम्रो अब बाजे बोजूहरूले गर्नुभएको कुराहरू फेरि पनि देख्न पाइन्छ क्या फेरि।
भनेपछि जस्तो अहिले यहाँ जति पनि मनाउँदै हुनुहुन्छ आफ्नो पुर्ख्यौलीहरूको आफ्नो संस्कार उहाँहरूले देखाउँदै हुनुहुन्छ, जोगाउँदै हुनुहुन्छ।
हजुर, त्यही लाग्छ मलाई पनि।
अनि अन्तिममा हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ यो साकेलाको बारेमा र सप्तरङ्गीको बारेमा
म चाहिँ के भन्छु भने सबैजना मान्छेहरू आफ्नै तरिकाले व्यस्त हुन्छ होइन, तर यो वर्षमा एकचोटि आउने साकेला चाहिँ मनाउनु पर्छ, आफ्नो कल्चर जोगाउनु पर्छ। मेरोबाट त्यही हो।
तपाईँको?
त्यस्तै नै सबैजनाले आउँ रमाउँ साकेला। अब किराँतको भए तापनि यहाँ चाहिँ सबै जात जाति आएर नाचेर रमाइलो गर्नु सक्नुहुन्छ, यही नै भन्न चाहन्छु।
हवस्, तपाईँ दुवैजनालाई धेरै धेरै धन्यवाद।
हुन्छ, हस्, धन्यवाद।
तपाईँलाई नि धन्यवाद।
Thank you.
त्यस्तै गरी नेवा सुनसरीका अध्यक्ष श्री कृष्ण मास्तिज्यूलाई पनि अतिथि
.
आनन्दलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यसैले सम्मानित व्यक्तिहरू आज हामीले यहाँ सम्मान गर्दैछौँ। 40,000 भन्दा बढी मानिसहरूलाई एउटा प्रोत्साहन, एउटा ऊर्जा, उत्साह थपिनेछ मलाई लाग्छ। आज हामीले जसलाई सम्मान गर्दैछौँ। मानबहादुर रुम्जाली, उपाध्यक्ष 1 नम्बर प्रदेश पारस ज्यूलाई पनि म अतिथि भाषण गर्न म हार्दिक अनुरोध गर्न चाहन्छु। यसरी नै जागिर व्यक्तित्व चन्द्र कुमार राई, क्याम्पस प्रमुख महेन्द्र बहु क्याम्पस प्रमुखज्यूलाई पनि अतिथि भाषण गर्न म चाहन्छु। यसरी नै सम्पूर्ण पत्रकारहरूलाई यस रूपमा हामी स्वागत सम्मान गर्न चाहन्छौँ। र अब म कार्यक्रम सुरु गर्न गइरहेको छु। कृपया यहाँ स्टेजको अगाडि तपाईँहरू अगाडि आएर फोटोमा खिचिदिनु म एकछिन हार्दिक अनुरोध गर्न चाहन्छु, किनकि हामी राष्ट्रप्रति समर्पित छौँ, राष्ट्रलाई सम्मान गर्छौँ, राष्ट्रप्रति हामी वफादार रहन्छौँ। तसर्थ अब हामी राष्ट्रगान तर्फ हामी अगाडि बढिरहेका छौँ। तसर्थ राष्ट्रगान बजिरहँदा सम्पूर्ण महानुभावहरू उठेर राष्ट्रप्रति सम्मान गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।